घाँटीमा समस्या भएपछि डाक्टरकहाँ पुगेका लोकगायक पशुपति शर्मालाई डाक्टर खराकेश श्रीवास्तवले घाटीमा घाउ भएको भन्दै गीत नगाउन सुझाव दिएका छन्। इन्डोस्कोपी गरेर हेर्दा रातो दाग देखिएपछि उनले तत्काल थेरापी पनि गर्न सुझाव दिएका छन्। तर यसपालि 12 वटा तीजका गीतहरू गाउँछु भनेर उनले वचन दिइसकेका छन्, जसमध्ये तीनवटा रेकर्ड पनि गरिसके र बाँकी नौवटा असार महिनाभरिमा सक्ने उनको योजना छ। एक हप्ता पुरै नबोल्नु भनेका थिए, तर यसै बस्न कहाँ सक्छु। मैले त बिरामी भए पनि तीनवटा गीत गाइदिएँ। तत्काल आराम गर्नु त सम्भव छैन। बाँकी गीत गाउन सकेपछि थेरापी गर्नुपर्ला, शर्माले भने। उनलाई गत वर्ष पनि यस्तै समस्या भएको थियो, तर उनले सामान्य होला भनेर त्यति वास्ता नगर्दा फेरि पनि यही समस्या देखा परेको छ। पशुपति शर्मा आफ्नो स्वास्थ्यप्रति निकै सजग छन्, त्यसैले चिल्लो पिरो कहिल्यै खाँदैनन्। त्यही भएर पनि यस्तो समस्या आएको हो कि भन्ने उनलाई लाग्छ। पशुपति शर्मा आफ्नो गीतमा आफै मोडलिङ गर्दै आएका छन् र पछिल्लो समय चलचित्रका गीतमा समेत स्वर दिएका छन्, जसमध्ये चलचित्र ब्रासलेटको गीत अहिले चर्चामा छ।